हुन्छ, यहाँ उपस्थित हुने सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो आजको पाठ चाहिँ तपाईँले कुनै बेला सुनिसक्नु भएको खण्ड हो, तैपनि हामी यसलाई फेरि दोहोऱ्याएर हेर्ने कोसिस गर्नेछौँ। आजको विषयमा विशेष गरिकन यो तपाईँ र मेरो ज्योति चाहिँ बलिरहन दिनुपर्छ। येशू ख्रीष्टले सुसमाचारको सन्देशहरू मानिसहरूलाई बाँडिरहँदाखेरि उहाँले हामीलाई संसारको तिमीहरू संसारको ज्योति हो भनेर आफ्नो चेलाहरूलाई भन्नुभएको थियो। त्यस्तै पहाडको प्रवचनको निष्कर्षमा उहाँले सबै प्रवचन दिइसक्नु भएपछि उहाँले भन्नुहुन्छ, बुद्धिमानी मानिस आफ्नो घर बालुवाको सट्टा ढुङ्गामा निर्माण गर्छ। यो सबै सर्मन अफ the Mount अर्थात् पहाडी उपदेशको निष्कर्षमा उहाँले त्यो भन्नुहुन्छ। अर्थात् हामी चाहिँ बुद्धिमानी मानिस जस्तै बालुवामाथि होइन त चट्टानमाथि घर निर्माण गर्नुपर्छ। त्यो बुद्धिमानी मानिस त्यस्तो हो जसले ख्रीष्टको वचन सुन्छ र तिनीहरूलाई आफ्नो जीवनमा, रहनसहनहरूमा, हामीले गर्ने प्रत्येक व्यवहारहरूमा हामीले प्रयोग गर्छौँ, हाम्रो जीवनमा अपनाउँछौँ त्यसलाई। दोस्रो कुरा, उहाँले बिउ छर्ने को दृष्टान्तबाट राम्रो माटो त्यो हो जसले परमेश्वरको वचनलाई जरा गाड्न दिन्छ, बढ्न दिन्छ र फल फलाउन दिन्छ। त्यो राम्रो माटो जस्तो हाम्रो हृदयलाई बनाउनु पर्छ। त्यो चाहिँ परमेश्वरको वचनले जब जरा गाड्न हामी दिन्छौँ, अनि त्यो जरा गाडिसकेपछि त्यो परमेश्वरको वचन बढ्दै जान्छ, अनि त्यसले चाहिँ हाम्रो दैनिकी जीवनमा विभिन्न फलहरू फलाउन दिन्छ। तेस्रो कुरा, अब यही कुरालाई अब अरू चेलाहरूले येशू ख्रीष्ट क्रुसमा चढेर उहाँ चाहिँ स्वर्गारोहण हुनु भइसकेपछि उहाँको चेलाहरूमध्ये एकजना आफ्नै भाइ पर्ने, होइन, आफ्नै भाइ भनौँ न, याकुबले भन्नुहुन्छ, ऐनाको उदाहरण प्रयोग गरेर जसले परमेश्वरको वचनलाई ऐनासँग तुलना गरेको छ। ऐनाले देखाएको जुन हामी ऐनामा हेर्छौँ हाम्रो अनुहार हामी बिर्सिन्छौँ भनेर भनेको छ। धेरैले हामीले चाहिँ के विचार गर्छौँ भने त्यही अनुहार नै को कुरा गर्छौँ, अनि वास्तवमा हो अनुहार ऐनामा हेर्छौँ बिर्सिहाल्छौँ कस्तो छ भनेर। तर एउटा कुरा चाहिँ हामीले बिर्सिँदैनौँ ऐनामा हेऱ्यो भने, त्यो चाहिँ हो हाम्रो अनुहारमा भएको अथवा कपाल तपाईँले कोर्दाखेरि नमिलेको, लिपस्टिक लाउँदा कहाँ बाङ्गो टिङ्गो भएको, गाजल लाउँदा यता उता भएको, केटा मान्छेलाई अब कपाल कोर्दाखेरि झिर्र झिर्र पछाडि चुस्सो चुस्सो निक्लेको, धेरै जसो मेरो त्यस्तो हुन्छ। मेरो देखेर चाहिँ नहाँस्नु होला। अनि कतिजनाको त यो टाकहरू पनि मिलेको हुँदैन, होइन? अस्ति शनिबार पनि हाम्रो भाइले भन्नुभएको थियो वचनद्वारा। त्यस्तै प्रकारले मैले चाहिँ बुझेको चाहिँ के हो त भन्दाखेरि हामीलाई चाहिँ ऐना हेर्नुको अर्थ हाम्रो अनुहार हेर्नलाई सम्झनालाई होइन, तर हामीलाई हाम्रो अनुहारमा भएको कुनै पनि त्रुटिहरूलाई, अर्थात् हामीले गरेको कुनै पनि मेकअपहरूलाई राम्रोसँग मिलाओस् भनेर, कुनै दाग छ कि कुनै खराबी छ कि भनेर हामी हेर्ने गर्छौँ। परमेश्वरको वचन पनि ऐना जस्तै हो र जब परमेश्वरको वचनले हामीलाई हाम्रो जीवनमा कुनै दाग छ, कुनै घटी कमी छ, कुनै सच्याउनु पर्ने कुराहरू छ, कुनै पश्चाताप गर्ने कुराहरू छ भने हामीले गर्नुपर्छ भन्छ। तर जब जब हामी सुरु सुरुमा हामीले त्यो गर्छौँ हाम्रो क्रिस्चियन हिँडाइहरूमा, तर अलिक पाको भइसकेपछि हामीले के ठान्दो रहेछ भने मैले परमेश्वरको वचन सबै जानेको छु, म प्रार्थना पनि गरिरहेको छु, म असल क्रिस्चियन जस्तो लाग्छ। अनि हामीले आफू धर्मी भएको हामी ठान्छौँ, तर अर्काले गरेको कुरामा चाहिँ हामी धेरै क्रिटिसिजमहरू गर्छौँ, मुखले नभने पनि भित्रबाटैबाट। त्यसै कारण येशू ख्रीष्टले भन्नुभयो, तिमीले आफ्नो भाइको आँखामा भएको मुडो चाहिँ देख्छौ तर आफ्नो चाहिँ गल्ती देख्दैन। हामी आफ्नो गल्ती देखेर हामीले त्यसलाई स्वीकार गऱ्यौँ भने परमेश्वरले त भन्नुभएको छ त पहिलो यूहन्ना 1:9 तिम्रो सबै पापहरू म क्षमा गर्छु। मेरो सबै अपराध र पाप आजभन्दा धेरै वर्ष अगाडि 2029 सालमै क्षमा गर्नुभयो उहाँले। तर त्यसपछिको जीवनमा गरेका गल्तीहरू क्षमा भएको छ कि छैन? जबसम्म तपाईँले स्वीकार गर्नु त्यो चाहिँ क्षमा हुँदैन। त्योभन्दा अगाडिको दण्ड सजाय, तपाईँको पाप भुल गल्तीहरू तपाईँले गरेको सबै कुरा क्षमा भइसक्यो, तर त्यसपछिको पाप चाहिँ क्षमा हुँदैन जबसम्म तपाईँले स्वीकार गर्नुहुन्न। यसकारण आत्मा भ्रममा हिँड्नु ठुलो गल्ती हो त्यो। यसकारणले येशू ख्रीष्ट आउनुभन्दा धेरै वर्ष अगाडि नै, 700 वर्षभन्दा अगाडि, 600 चान्चुन वर्षभन्दा अगाडि, 700 नै भनौँ, 700 नै होला, उहाँले भन्नुभयो आफ्नो भजन लेखाइमा, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको लागि उज्यालो। उज्यालो छैन भने हामीलाई हिँड्न गाह्रो पर्छ। लोड सेडिङको समयमा दिनमा अलिअलि बत्ती बल्थ्यो, राति जब चाहिने बेला बत्ती नहुने, अनि त्यही आफू हिँडिरहेको भर्याङ हामीलाई हिँड्न गाह्रो पर्थ्यो। तर एउटा कुरो चाहिँ जसको घरमा चाहिँ भर्याङमा रेलिङ लगाएको थियो उनीहरूलाई चाहिँ त्यति गाह्रो भएन होला। एउटा न एउटा सहारा लिएर हामी चाहिँ हिँड्नुपर्ने। कहिले कहिले भर्याङ सिद्धियो जस्तो लाग्छ, अनि सम्म आयो भनेर टेक्दाखेरि त ए अर्को पनि खाल्टो रहेछ, अन्त झसङ्ग हुन्छ होइन। यस कारणले अब हामीले लुकाले लेखेको सुसमाचारलाई हामी आज अलिकति विस्तारमा हेर्नेछौँ, यसको गहिरो अर्थ बुझेर। लुकाको सुसमाचार 11 अध्याय पल्टाउनुहोस् म सँगसँगै। मोबाइलमा छ भने नि मोबाइल पढ्दा हुन्छ, केही छैन। त कतिजनाले मोबाइल होइन बाइबल ल्याउनुहोस् भन्दै भन्छ, म पनि बाइबलै ल्याउनुहोस् भन्छु सकेसम्म। अब तपाईँलाई गाह्रो हुन्छ, गरुङ्गो हुन्छ। यही बाइबल पहिला हामीले बोकेर हिँड्दा गरुङ्गो भएन, अहिले चाहिँ हामीलाई पनि गरुङ्गो परे जस्तो लाग्छ। अबको 10 वर्षपछि तपाईँको मोबाइल फोन पनि हुँदैन है। हुन त हुन्छ, तर चलाउनेले चलाउँछ, तर अब काम छैन त्यसको। मैले के भने त्यो तपाईँ आफै खोजेर पत्ता लगाउनुहोस्। 11 अध्यायको 33 पददेखि हामी हेर्नेछौँ। कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडामुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ। तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। आज हाम्रो पात्रको समाचार झलक्क हेरेको थिएँ एक बिहान, रातो पार्टी सेतो पार्टी। 90 वर्षको विष्णुमती दमाईले 90 वर्षपछि उसले आँखा देख्न पाए, आँखाले देख्न पाए। खुसीले यति उफ्रिन्, उज्यालो देख्न पायो, आफ्नो मान्छेहरू देख्न पायो। 90 वर्षसम्म ऊ अँध्यारोमै बस्यो। हुन त अब कति वर्षमा त्यो आँखा नदेख्ने भए हो थाहा छैन, तर त्यहाँ लेखेको अनुसार 90 वर्षपछिको उमेरमा उसले देख्न पायो। केले उसको आँखा देखेन? धेरै कुरा हुन सक्छ होइन, अहिले हामी बेली विस्तारमा हेर्नेछौँ। पहिलो चाहिँ यहाँ पद 33मा उज्यालो ज्योतिको उज्यालोको उद्देश्य त्यहाँ हामी देख्दछौँ। उज्यालो चाहिँ सबैले देखोस् भनेर सामदानमाथि राख्दछ। अनि यहाँ उज्यालो बत्तीको कुरा जुन चाहिँ दृष्टान्तको रूपमा प्रभुले भन्नुभएको छ, त्यो बत्ती भनेको चाहिँ हाम्रो शरीरको आँखा भनेर भनेको छ होइन, आँखा। अर्थात् भन्न खोजेको आत्मिकी अर्थ चाहिँ हाम्रो हृदय चाहिँ यो सम्पूर्ण शरीरको आँखा हो, आत्मिकी शरीरको आँखा हो। अब यो आँखालाई र यो शरीरलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने हाम्रो आत्मिकी आँखा र हाम्रो आत्मिकी शरीरको कुरा तपाईँले बुझ्नुहुन्छ। हामी सबैले बत्ती त बाल्न सक्छौँ। क्यान्डलको उदाहरण दिउँ। क्यान्डल तपाईँले बाल्नुभयो होइन, अनि क्यान्डल आफै चाहिँ शरीर हो होइन। अब त्यहाँ बत्ती, अब त्यो बत्तीको शरीर भनौँ न, अनि तपाईँले त्यसलाई चाहिँ कहाँ लगेर राख्नुहुन्छ? तल राख्नुहुन्न, तपाईँले सकेसम्म माथि नै राख्नुहुन्छ। मेरो जमानामा 55 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ यही काठमाडौँको यो ललितपुर जिल्लाको भित्री पाटन बाहेक, पुल्चोक बाहेक रिङ रोडदेखि बाहिर चाहिँ बिजुली बत्ती थिएन। अनि मेरो एसएलसी दिइसकेपछि आइएससी फर्स्ट इयरको सेकेन्ड सेमेस्टरमा पढ्दाखेरि म मेरो आमा र को कारणले गर्दा, उहाँको रोगको कारणले गर्दा हामी चाहिँ इमाडोलमा सर्नु पर्यो, उहाँको साथीको घरमा, हाम्रो राता मकैको बाउको घरमा। अनि त्यहाँ बस्दाखेरि पढ्नुपर्ने राति राति हामी धेरै, अनि ढिब्री बालेर, ढिब्री पनि भन्छ, दियो भनेको यस्तो प्यालामा बाल्ने हो होइन, मट्टीतेलको उसमा बाल्ने चाहिँ ढिब्री पनि भन्छ होइन। त्यो कालो धुवाँ निस्किन्छ फुतुतुतु, त्यो पढ्न सक्ने चाहिँ हुन्छ। त्यही कारणले होला 18 वर्षको उमेरमा आँखामा पावर चस्मा लाउनु पर्ने अवस्था आयो। अनि तर छोड्यो बिचमा, त्यसपछि एकैचोटि पछि मात्रै लगाउन थाले। यो ढिब्रीलाई जब बालिसकेपछि तल राख्दैन, आफूले किताब कहाँ राख्छ त्योभन्दा अलिक माथि चाहिँ राखेर हामी पढ्ने गर्छौँ होइन, कुनै पनि काम गर्ने गर्छौँ। त्यसकारण त्यो चाहिँ उच्च स्थानमा राखिएको हुनुपर्छ भनेर भन्छ। त्यसै कारण डाँडामा बसालिएको सहर चाहिँ लुक्न सक्दैन।
डाँडामै बसेको जुन सहर चाहिँ सबैले देख्छ र त्यसको सुन्दरता देख्छ। स्कटल्यान्डमा घुम्दाखेरि एउटा त्यहाँ त्यति बेलाको प्राचीन दरबारहरू, सहरहरू डाँडामा थिए। त्यही चाहिँ गएन म किनकि मेरो ट्रेनको समयको कारणले त्यहाँ पुगेर झर्न गाह्रो। त्यसकारण साथीले भने हामी फर्केर जाउँ। अनि तर टाढाबाट, अलिक टाढाबाट, 1 किलोमिटर टाढाबाट देख्न सकिन्थ्यो कति सुन्दर सहर बसालिएको। त्यो त चारैतिरबाट देख्छ, एकतिरबाट मात्रै होइन। तर सम्ममा बनाएको सहर अथवा घर चाहिँ एकातिर मात्रै देखिन्छ, होइन? एकातिरबाट मात्रै। अब यता यता घरहरू छ भने, जस्तो मेरो घरमा कुरा नै अगाडि पछाडि सबै घरै घर छ, अग्लो अग्लो घर छ भने तपाईँ घर देख्न सक्नुहुन्न, अगाडि तपाईँको ढोका, पस्ने ढोका चाहिँ देख्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरको वचनमा लेखेको यो ज्योतिको उद्देश्य चाहिँ के हो त? येशूले हाम्रो आत्मिकी जीवनलाई बत्तीको रूपमा तुलना गर्नुभएको छ। हाम्रो आत्मा जब परमेश्वरको वचन हामीले सुन्यौँ जुन दिन, र त्यो बत्ती चाहिँ बलेको हामीले थाहा गऱ्यौँ, परमेश्वरको वचनले बाल्नुभयो हाम्रो आत्मालाई, अनि हामीले सत्यतालाई बुझ्यौँ र हामीले विचार गऱ्यौँ परमेश्वरको यो वचन चाहिँ सत्य छ र मेरो जीवनलाई चाहिँ उहाँले सर्वनाशबाट बचाउनुहुन्छ, उहाँले मेरो सबै पापहरूलाई क्षमा गर्नुहुन्छ, उहाँले मलाई आफ्नै सन्तान तुल्याउनुहुन्छ र मेरो सबै पापको दण्डबाट उहाँले छुटकारा दिनुहुन्छ भनेर जब हामीले थाहा पायौँ र त्यो सत्यलाई ग्रहण गऱ्यौँ, हाम्रो आत्मा उज्यालो भयो। उज्यालोको उज्यालै रहनु पर्ने, तर अहिले ढिम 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 गरेर बलेको हुनसक्छ। पुरै अँध्यारो भएको छैन, तर कोही कोहीको चाहिँ पुरै अँध्यारो पनि हुनसक्छ है। ऊ घरिघरि निरन्तर त्यही पापमा लागिरहेको छ भने अँध्यारो हुँदै जान्छ र उसको आँखाले, भित्र आत्मिकी आँखाले उसले पाप गरेको छ भनेर देख्दैन, अँध्यारो हुन्छ। उसले असल खराब छुट्याउन सक्दैन। पाप दोष, असल, धार्मिकता, राम्रो नराम्रो, असल र खराबहरू हत्तपत्त छुट्याउन सक्दैन। त्यसकारणले बत्ती लुकाउनलाई होइन, बत्ती अरूले देखोस् भनेर उज्यालो दिनको लागि हो। त्यसको लागि सही ठाउँमा त्यो बत्तीलाई राख्नुपर्छ। अनि कुनै कुनै उदाहरणमा मत्तीको सुसमाचारमा सामदानमाथि राख्नुपर्छ भनेर भनेको छ। यसकारण हामीले हाम्रो बत्तीलाई सामदानमा राखेको छ कि छैन? अरूलाई पनि उज्यालो हुने। सामदानमा राख्नु भनेको तपाईँको जीवनलाई हेरेर मान्छेहरूले केही कुरा सिक्न सकुन्, परमेश्वरको वचन जान्न सकुन्, तपाईँको सुसमाचार नबोलेर पनि समाजमा परिवर्तन ल्याउन सकोस् र तपाईँको जीवनले बिराएका मानिसहरूलाई बाटो देखाउन सकोस्, अलमलमा भएकाहरूलाई तपाईँले उनीहरूलाई निर्देशन दिन सकोस्, आशा नभएकाहरूलाई आशा छर्न सकोस्। त्यसको लागि तपाईँ सामदानमा बसालिएको हुनुपर्छ। सामदानमा राख्नको लागि चाहिँ तपाईँ र मेरो निर्णय हो। बत्ती बलिरहेको छ, बत्ती बाल्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। मैले कतिचोटि देखेको छु, यहाँ बिहा हुँदाखेरि क्यान्डल बाल्ने चलन छ कोही कोहीको, अनि दुईटा त बालेको हुन्छ, कहिले कहिले त्यो दुईटा बाल्नलाई पनि गाह्रो लाइटरले। त्यो धागो चाहिँ, धागोमा मैनबत्ती लागेको छैन भने त्यो बल्छ, धागो मात्रै बल्छ, अनि त्यसपछि निभिहाल्छ। कतिचोटि कति कोसिस गर्दा पनि त्यो क्यान्डल बल्दैन। यो लाइटरको खराबी होइन, बलिरहेछ, सलाईको खराबी होइन, तर क्यान्डलमा चाहिँ केही समस्या छ। पहिला पहिला यो दसैँ तिहारमा बिजुली बत्तीको व्यवस्था थिएन। तिहारमा जब हामीले यो तिहार मनाउँदाखेरि लक्ष्मी पूजा दिनमा बत्ती बाल्ने गर्छौँ। अनि त्यति बेला प्यालामा यो के भन्छ तोरीको तेल राखेर अनि सानो धागो त्यहाँ राम्रोसँग भिजाएको हुनुपर्छ। धेरै भिजाएको छ भने पनि त्यो बल्दैन, किन त्यसलाई डढाउनु सक्नु पऱ्यो नि त। त्यस कारण त्यहाँ निचर्नुपर्छ टुप्पो, अनि त्यसपछि बाल्दाखेरि बल्छ। तर समस्या कहाँ भइदिन्छ भने कहिले कहिले त्यो प्यालामा तेल पनि छ, त्यो डोरी पनि छ, भिजेको पनि छ, बाल्दाखेरि चट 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 पट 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 गर्छ अनि निभिहाल्छ। किन भन्दा त्यहाँ पानीको एउटा थोपा पानी मात्रै त्यो तेलमा छ भने त्यसरी कराउँदो रहेछ। खासमा पानीमा तेल घोलिँदैन, जहिले पनि माथि हुन्छ। तर तेलमा पानी अलिकति परेछ भने त्यो पानी माथि हुन्छ फेरि अचम्म है। अनि त्यो उसले त्यो डोरीले सोच्छ, त्यसलाई त्यहाँ गएर टाँसिन्छ। यसकारण हाम्रो जीवनमा खराबी चाहिँ के हो त भन्दाखेरि बाल्ने लाइटरको होइन, परमेश्वरको वचनमा होइन, ख्रीष्ट येशूमा होइन, मण्डलीको कुरामा यो सेवकाईमा पनि होइन होला। तपाईँ र ममा खराबी छ भने सबै कुरा खराबी देख्न थाल्छौँ हामी। त्यस कारणले हामीले जहिले पनि याद गर्नुपर्ने कुरो चाहिँ के हो भने मलाई परमेश्वरले ज्योति बनाउनु भएको छ अनि म चाहिँ सामदानमाथि बस्नुपर्छ र मैले चाहिँ अरूलाई ज्योति छर्नुपर्छ। ज्योति छर्ने मात्र होइन, त्यो ज्योतिले चाहिँ आफ्नो शरीरलाई पनि उज्यालो बनाउने काम गर्छ। त्यसकारण हामीले हाम्रो जीवनलाई विश्वासीहरूको बिचमा, अन्य जातिहरूको बिचमा खुला रूपले देखाउन सक्ने किसिमले सामदानमा बसालिएको हुनुपर्छ। कति क्रिस्चियनहरू कुनै खराबी कामहरू गर्दा, उसको आनी बानीमा खाने पिउनेको कुराहरूमा गर्दा हामी चाहिँ विशेष गरिकन उनीहरूको अगाडि हामी देखा पर्न चाहँदैनौँ। तर वास्तवमा हामी देखा पर्नुपर्छ। हामी को हौँ भनेर हामीले हाम्रो व्यवहारबाट, हाम्रो जीवनबाट, हाम्रो बोलीबाट हामीले उनीहरूलाई देखाउन सक्नुपर्छ। दोस्रो कुरा चाहिँ अब यो खण्डले चाहिँ के भन्न खोजेको छ भने हाम्रो आँखाको अवस्था चाहिँ कस्तो छ। ज्योति त भन्यौँ, हाम्रो हृदय के हो त? हाम्रो आत्मिकी शरीरको आँखा हो। जसरी हाम्रो शरीरको निम्ति आँखा यहाँ छ र यसले देख्छ र यसले देखेको अनुसार यो शरीरले काम गर्छ अनि हाम्रो शरीर उज्यालो भएको हामी देख्छौँ अनि हाम्रो शरीरमा भएको कमी कमजोरीहरू पनि देख्न सक्छौँ। हामी आफूलाई राम्रो देखाउन पनि हामी कोसिस गर्छौँ। किन भन्दा आँखाले देखेको छ, तर आँखाले देखेको छैन भने ममा भएको कमी कमजोरी, मेरो लुगा फाटेको, मैले ब्रस गर्दाखेरि त्यो लागेको उछेटिएको त्यो सेतो सेतो दागहरू म देख्दिनँ। धेरै जसो मेरो दाँत मजाइ चाहिँ अलिकति अप्ठ्यारो छ, जोगाएर गरौँ भन्दा पनि त्यो उछेटेर अलिअलि आउँदो रहेछ, सफा गर्नुपर्छ होइन। कहाँनिर चाहिँ खराबी छ हाम्रो शरीरमा, त्यो सम्पूर्ण देख्नको लागि हाम्रो आँखा चाहिँ हुनुपर्छ उज्यालो। त्यसकारण आँखा आत्मिकी दृष्टिको प्रतिनिधि गर्ने काम गर्छ यसले। र स्वस्थ आँखाले जहिले पनि स्पष्ट रूपमा देख्छ, जसको अर्थ हामी परमेश्वरको सत्यतालाई ग्रहण गर्छौँ र त्यसलाई चाहिँ त्यसमा चाहिँ बाँच्ने हामी चाहिँ कोसिस गर्छौँ, अर्थात् त्यसमा हामी त्यसलाई चाहिँ प्रयोग गर्नलाई, त्यो वचनअनुसार हिँड्नलाई हामी थाल्दछौँ। त्यसकारण परमेश्वरको सत्यतालाई ग्रहण गर्नको लागि पनि हाम्रो आँखा उज्यालो हुनु पर्यो। जस्तो अहिले तपाईँले वचन सुनिराख्नु भएको छ, तपाईँको आत्मिक आँखा चाहिँ ठिक छैन भने मैले यो बोलेको वचनको अर्थ तपाईँको हृदयमा गर्दैन। अनि तपाईँले गरे कानले सुन्नुभयो, सत्यता तपाईँ थाहा पाउनुभयो, तर बाहिर जानुहुन्छ तपाईँले यसलाई प्रयोग गर्नुहुन्न। कतिचोटि भएको छ तपाईँको जीवनमा त्यस्तो, वचन सुन्नुहुन्छ र बाहिर तपाईँले प्रयोग गर्नुहुन्न आफ्नो जीवनमा। तपाईँ अस्वस्थ आँखा लिएर हिँड्नु भएको छ। त्यस कारण यहाँ यो चाहिँ जसरी आँखाको शिविर गर्छौँ, यहाँ धेरै किसिमको मेडिकल शिविरहरू गर्छौँ। आँखाको गरे जस्तो लाग्यो नि, एकचोटि गरेको थियो हामीले है, एकचोटि गरेको थियो। यो आत्मिकी शिविर हो यो। अहिले चाहिँ तपाईँको आँखा जाँच गर्दैछौँ हामी, मैले गर्दैछु भन्दैछु, तर खासै आँखा जाँच्ने चाहिँ परमेश्वरको वचन हो। ख्रीष्ट येशूले जाँच्नुहुन्छ त्यहाँ। अनि तपाईँलाई कस्तो किसिमको चस्मा चाहियो अब तपाईँलाई रेकमेन्डेसन गर्छ। येशू ख्रीष्टले यहाँ चाहिँ रेकमेन्डेसन गर्दै हुनुहुन्छ, पहिला तपाईँको आँखा स्वस्थ हुनु पर्यो। त्यसकारण आत्मिकी आँखा हाम्रो कस्तो छ त? बाहिरको आँखा हामीले गर्छौँ। जस्तो मेरो आँखा 40 वर्षको उमेरदेखि दुइटै लेन्स भएको लगाउनु पर्यो। एउटालाई माइपिया भन्छ, एउटालाई हाइपरबिया भन्छ। प्लस र माइनस भने त्यही नै हो बुझ्ने भाषामा। तपाईँको आँखाकोले देखेको कुराहरू हाम्रो यहाँ भएको पर्दामा फोकस मिलेन भने हामीले हेरेको त कुरा चाहिँ धमिलो देख्छौँ, अनि हामीलाई खुट्याउन गाह्रो छ, विशेष गरिकन अक्षरहरू पढ्दाखेरि। त्यति बेला म हङकङमा पढ्दै थिएँ, अचानक मैले पढ्दै थिएँ किताबहरू, यो अक्षरहरू जम्मै झ्वाइँ भएर मधुरो भएको। अनि के भयो भनेर फेरि गएर मुख पखालेँ, आँखा धोएँ, फेरि आएर पढ्दै गयो, फेरि झ्वाइँ हुने अनि नदेख्ने। ला अब त हङकङमा त धेरै पैसा लाग्छ है, खर्च जुटाउनु पर्यो। अनि त्यसपछि गएर एउटा चाइनिजको डक्टरकोमा देखाएँ। अनि त्यसपछि उहाँले भन्नुभयो, तपाईँको उमेर कति भयो? मलाई लाग्छ 40 वर्ष भयो। त्यति बेला 41 वर्ष भएको थिएँ। हे यो 40ले छुएछ तपाईँलाई, अब यस्तो चस्मा लाउनु पर्छ भनेर उहाँले तलको हेर्ने चस्मा अक्षर पनि थपिदिनु भयो, त्यो लेन्स। अहिले दुईवटा होइन, टाढाको हेर्नु पऱ्यो भने यहाँ माथिबाट हेरिन्छ, तलको हेर्नु पऱ्यो भने यहाँ तलबाट। हिजो आज त प्रोग्रेसिभ भन्ने निस्किएको रहेछ यो चस्मा। यो यहाँ पनि यो दुईवटा देखिन्छ राम्रोसँग हेऱ्यो भने, तर प्रोग्रेसिभमा देखिँदैन। तर समस्या चाहिँ के छ भने त्यो प्रोग्रेसिभ यो लगाइराखेका मान्छेलाई त्यो लगायो भने 2 हप्ता त तपाईँ यो जमिन माथि उठ्यो हो कि म जमिनभन्दा माथि उठिराखेको छु थाहै हुँदैन। अनि हिँड्दा नै लर्पर लर्पर, फोकस मिलाउन गाह्रो पर्छ बानी पाराउनलाई। राम्रो त राम्रो, हिजो आज किसिम किसिमको चस्माहरू निस्केको छ। अबको 10 वर्षपछि नहुँदा पुग्दैन त्यति बेला अब तपाईँलाई यस्तो चस्मा लाउँछ। मलाई अब त्यति बेला यहाँ भनौँ न 8 अरब मान्छेहरू हरेकले त्यो चस्मा लाउनुपर्छ, हरेकले, चाहोस् नचाहोस् तपाईँले त्यो चस्मा लाउनै पर्छ, किनकि तपाईँको मोबाइलभन्दा त्यो चस्माले धेरै काम गर्छ। त्यसकारण हामी मोबाइल हेर्दैनौँ, तर यही नै हेर्छौँ सबै कुराहरू। यसकारण यो प्रगति जति जति भइरहेको छ एक किसिमले राम्रै कुरा हो।
हेर्नुपर्ने कुरा हामी हेर्दैनौँ, तर नहेर्ने कुराहरू चाहिँ धेरै हेरिरहेका हुन्छ। हेर्नुपर्ने कुरा चाहिँ आत्मीय आँखाले। यसकारण मोतीबिन्दुको रोग तपाईँ सबैलाई थाहा छ। एउटा त उमेरले भयो, यो त हामी रोक्न सक्दैनौँ। यो बाहिरी आँखाको कुरा गर्दा बाहिरी आँखाको अर्को रोग चाहिँ मोतीबिन्दु। मोतीबिन्दु चाहिँ एउटा उमेर पुग्दै गएपछि विशेष गरी नेपालीहरू हामीलाई चाहिँ धुलो धुवामा अनि त्यो आगो ताप्ने अनि आगो के अरे त्यो के अरे दाउरामा भात पकाउनेहरू प्राय जसो चाहिँ मोतीबिन्दु हुन्छ उमेर नपुग्दै। अब 60-70 कटेको मान्छेलाई मोती बिन्दु हुनु भनेको एउटा नर्मल जस्तै हो भनौँ न नेपालीहरूलाई। र त्यो मोतीबिन्दु भनेको भित्रको एउटा देख्ने सानो बिचको कालो भाग छ, त्यो चाहिँ धमिलो हुँदै त्यो जालो लाग्दै जान्छ। त्यो हत्तपत्त देखिँदैन, तर अलिक बढी भएपछि त बाहिरबाट नै हामीले पनि देख्न सक्छौँ। तर डाक्टरहरूसँग विशेष किसिमको यो एउटा लेन्स हुन्छ, त्यसले देख्छ। अनि त्यो हटाउनको लागि माथिको झिल्ली निकालेर आँखा दान गरे मान्छेहरूले दिएको त्यसलाई हामी लगाउने। हिजो आज त्यो मात्रै होइन, तर अहिले सिसाको लेन्सहरू पनि, पातलो प्लास्टिकको लेन्सहरू पनि छ, त्यो लाउँछ। कतिजनाले मरेको मान्छेहरूको त्यो लाउनलाई अप्ठ्यारो परेको कारणले, डराएको कारणले पनि होला, त्यस्तो अहिले नेपालमै बन्छ अनि नेपालले धेरै बेच्छ भनेर सुनेको छु मैले। आत्मीय आँखालाई चाहिँ के गर्ने त? आत्मिक आँखामा तपाईँको मोतीबिन्दु परेको छ भने त्यसलाई चाहिँ चिरफार गर्नुपर्छ। चिरफार गर्ने पनि परमेश्वरको वचन नै हो र तपाईँले परमेश्वरको वचनमा घोरिनुपर्छ। यसकारण हाम्रो आत्मिकी जब अन्धोपन आउँछ, शरीर अँध्यारो हुन्छ भने के हो? सधैँ शरीर पनि मैलो हुँदै जान्छ, शरीरले दुःख पाउन थाल्छ, खुट्टाले आफ्नो स्टेपहरू चाल्न सक्दैन, सम्पूर्ण शरीरलाई गाह्रो पार्छ। यसकारण हामीले हाम्रो आँखालाई ठिक राख्नुपर्छ र असल खराब र अरू कुराहरू बुझ्नलाई, छुट्याउनलाई सजिलो पर्छ। र त्यो शरीरको रोग जब लाग्छ नि, आँखा नदेखिने भएपछि शरीरको रोग पनि आउँछ विभिन्न। अनि त्यस्तै मनको रोग, त्यो हृदयको रोग, आत्माको रोग चाहिँ मनोरोग पनि हो। मनोरोग साइकोलोजी अथवा मनोचिकित्सामा आउने एउटा ठुलो रोग चिन्ता फिक्रीले ल्याउने। तपाईँ चिन्ता फिक्री लिएर हिँड्नु भएको छ भने तपाईँले पाप बोकेर हिँडिराख्नु भएको छ। चिन्ता फिक्रीलाई पाप जस्तो लाग्दैन होला, तर मलाई चाहिँ के लाग्छ भने प्रभु परमेश्वरको वचनमा तिमी चिन्ता कुनै कुरामा चिन्ता फिक्री नगर भनेर भनेको छ भने नगर्नुपर्ने हो नि त। तपाईँ गर्नुहुन्छ भने के भनेको? परमेश्वरले भनेको कुरालाई नटेरेको। परमेश्वरको वचनले नगर भने चाहिँ तपाईँले गर्नुहुन्छ भने त्यो पाप हो। यसकारण हामीले ठुलो ठुलो पापहरूको कुरा मात्रै नगरौँ, साना साना बोझहरू। हिब्रूको 12 अध्यायमा लेखेको छ, तिमीलाई अलमलाउने बोझहरू र पापहरू भनेको छ। त्यहाँ दुई किसिमको कुरा गरेको छ। त्यहाँ बोझहरू तपाईँ र मैले विचार गर्ने, हामीले कसरी सत्यतालाई चाहिँ हामीले लिएका छौँ कि छैनौँ, त्यो अनुसार पालन गरेका छौँ कि छैनौँ, प्रार्थनाको जीवन छ कि छैन, परमेश्वरको वचन पढ्छै पढ्दैन, अनि चिन्ता लिएर हिँड्छौँ, अर्काले गरेको खराबीलाई देख्छौँ तर आफ्नो खराबीलाई चाहिँ हामीले हेर्दैनौँ। ती सबै कुरा साना साना बोझहरू, त्यो पनि पाप हो।
त्यसकारण त्यसलाई चाहिँ पन्छाएर हामी दौडमा लाग्नुपर्छ अरे। अर्थात् हाम्रो आँखा उज्यालो भयो भने कहाँ दौडिने भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। त्यसकारण खराब आँखाले स्पष्ट रूपमा देख्न सक्दैन, पापले ढाकिदिन्छ, मोतीबिन्दुले जस्तै, जसले आत्मिकी अन्धकार ल्याउँछ। तेस्रो कुरो चाहिँ आत्मिकी अन्धकारको खतराबारे यहाँ बताएको छ। यसकारण होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीलाई उज्यालो दिन्छ। होसियार हुनुपर्ने कुरा गरेको छ यहाँ, आत्मीय अँध्यारोपनको खतरा। 35 पदमा येशूले हामीलाई चेतावनी दिनुहुन्छ कि हामीले जुन कुरा उज्यालो ठान्छौँ त्यो साँच्चै उज्यालो हो त? त्यो अँध्यारो पनि हुनसक्छ है। यसकारण होसियार बस। त्यसलाई चाहिँ भन्छ आत्मभ्रमको खतराबाट हामी जोगिनुपर्छ। आत्मभ्रम भनेको तपाईँ चाहिँ ठिकठाक जस्तो तपाईँले आफूलाई ठान्नुहुन्छ भने त्यो आत्मभ्रम हो। परमेश्वरको वचनले भन्छ कोही पनि धर्मी छैन, एउटै पनि छैन। तर तपाईँले भन्नुहुन्छ म धर्मी छु भनेर घमण्ड गर्नुभएको छ भने त्यो चाहिँ खतरा हो। हामीले परमेश्वरमा भन्नुपर्छ, प्रभु तपाईँले मलाई धर्मी ठहराउनु भएको छ। त्यो चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको दिनको कुरा गरेको थियो। तपाईँलाई सबै पापबाट, अधर्मबाट छुटकारा दिइकन उहाँले आफ्नो पुत्रको राज्यमा ल्याउनु भएको छ। तपाईँ सबै पापको दण्डबाट छुटकारा पाउनुभयो। तर अहिले भइरहेको तपाईँको जीवनमा भइरहेको सानातिना बोझहरू, पापहरूले बिस्तारै बिस्तारै अन्धकारको खतरातिर धकलिरहेको छ भने तपाईँ होसियार हुनुपर्छ दिनदिनै। त्यसकारण परमेश्वरको वचनमा लेखेको छ हैन, म रातमा तपाईँको वचनको मनन गर्नेछु। हामीले आफूलाई जाँच्ने गरौँ, मूल्याङ्कन गरौँ। तपाईँ भ्रममा नपर्नुहोस्, मैले अरूले जस्तो त्यस्तो काम गरेको छैन अथवा ममा पाप छैन भनेर भन्नुहुन्छ भने यूहन्ना, पहिलो यूहन्नाको किताबमा भनेछ, हे भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक गर्दछु, यदि कसैले आफ्नो भाइलाई प्रेम गर्दैन भने त्यो अँध्यारोमा नै हिन्डुल गर्छ। त्यसकारण मैले साँच्चै मेरो भाइलाई मैले प्रेम गरेछु त? यहाँ हेर्दाखेरि मैले देख्ने व्यक्तिहरूलाई के साँच्चै मैले प्रेम गरेको छु त? कि अर्काको बाधा र विरोध र उसलाई अप्ठ्यारो पार्ने काम मेरो जीवनबाट भएको छ? त्यो केलाउने काम हामीले मूल्याङ्कन गर्नुपर्छ। आत्मा भ्रममा जिउने कोसिस नगर्नुहोस्। त्यसकारण हामीलाई लाग्न सक्छ कि हामी परमेश्वरसँग सही प्रकारले जिरहेका छौँ, तर यदि हामी पापमा बाँच्छौँ भने हामी वास्तवमा अँध्यारोमा हिँडिरहेका हुन्छौँ। हामीले आफ्नो हृदय जाँच्नुपर्छ र सुनिश्चित हुनुपर्छ, पक्का हुनुपर्छ कि हामी साँच्चै ज्योतिमा हिँडिरहेका छौँ। र प्रभुलाई भन्ने, त्यसको लागि तपाईँले आफ्नो आत्मसमर्पण ख्रीष्ट येशूमा गर्नुपर्छ। रोमी 12 अध्यायको 1 र 2 त्यत्तिकै लेखे होइन। यसकारण हामी संसारको ढाँचामा हिँडिरहेका छौँ, आफ्नो मनको इच्छामा हिँडिरहेका छौँ। एफिसी 2 अध्यायको 1 र 2 पद अनुसार संसारको अँध्यारो चालमा हामी हिँडिरहेका छौँ। संसारको सन्तान झैँ हामी यदि जिरहेका छौँ भने हामी होसियार हुनुपर्छ। म धर्मी छु, म ठिकै छु, मैले केही पनि पाप गरेको छैन, कसैको बिगार गरेको छैन, मैले कसैलाई भलीभाँती गरेको छैन भनेर भन्नुहुन्छ भने त्यो पनि पाप। किनकि तपाईँले अझै एउटा कुरा देख्नु भएको छैन, हैन? परमेश्वरको राज्यको लागि कति फिक्री गर्नुहुन्छ, महान आज्ञा पुरा होस् भनेर कसरी तपाईँ कति फिक्री हुनुहुन्छ। माइकल भाइ र उहाँको टोलीहरूले मिलेर अस्ति स्ट्राटेजिक प्लानिङ गर्दाखेरि उहाँहरूले अबको 10 वर्षमा अझै 200वटा मण्डली स्थापना गर्ने, त्यो टिमले डेभलप गरेको, माइकल एउटाको होइन, मेरो एउटाको होइन, हामी सबैको। किनकि कोइनोनियाले 2020मा बनाएको हाम्रोको गोललाई कन्टिन्यू गर्ने हाम्रो काम हो। त्यसको लागि कति पैसाको लगानी गर्नुपर्छ, त्यसको लागि कतिजना लिडरहरू तयार गर्नुपर्छ, त्यसको लागि कति खट्नुपर्छ आदि इत्यादि धेरै कुराहरू हुन्छ। तपाईँ र मेरो सहभागिता त्यसको लागि के हो? यसकारण त्यो पनि हामीले गरेका छैनौँ भने हामी दोषी छौँ, दोषी छौँ, म दोषी छु। त्यसकारण हामीले आत्मभ्रममा जिउने होइन, तर आत्मा आलोचना गर्न सिक्नुपर्छ। हामीले आफ्नो हृदय जाँच्नुपर्छ र सुनिश्चित गर्नुपर्छ कि हामी साँच्चै ज्योतिमा हिँडिरहेका छौँ कि छैनौँ। तपाईँलाई टर्च लाइट देख्नु भएको छ है? टर्च लाइटमा नयाँ टर्च लाइट ल्याउनु भएको छ, बालेर पनि देखायो, अनि फेरि घरमा आएर हामीले खोलखाल गऱ्यौँ र कतिसम्म चलायौँ, तर पछि त्यो चल्दैन, बल्दैन भने त्यो टर्च लाइटमा के के खराबी हुनसक्छ, सम्भावना के के छ? एउटा चाहिँ कहिले कहिले हामीले झुकेर ब्याट्री राख्दाखेरि उल्टो राखिदिन्छ, एउटा उल्टो ब्याट्री, दुइटै उल्टो छ भने पनि बल्छ, तर एउटा यतातिर एउटा उतातिर फर्केको छ भने त्यो बत्ती बल्दैन। दोस्रो कुरो, त्यो ब्याट्री ठिक छ, सबै कुरा ठिक छ, तर ब्याट्रीलाई पछाडिबाट छुने त्यो स्प्रिङ र अगाडिको टाउकोमा छुने त्यो टुप्पोमा खिया लागेको छ भने त्यो के भन्छ, इलेक्ट्रिक पास हुँदैन, अवरोध ल्याउँछ, बल्दैन। तेस्रो सम्भावना चाहिँ त्यो दुईटा ब्याट्रीलाई मेरो श्रीमतीले गर्नुहुन्छ कहिले कहिले उल्टो पार्ने, होइन, उल्टो पारेर राख्ने, किन त्यो चाहिँ त्यो त्यत्तिकै त्यो बिजुली प्रवाह भएर ब्याट्री नसिद्धियोस् भनेर। अनि म चाहिँ के गर्छु भने कागजको टुक्रा यत्रो पछाडिपट्टि राखिदिन्छु, अनि बिचमा कागज अथवा केही त्यस्तो छ भने त्यसले पनि अवरोध ल्याउँछ, बल्दैन। त्यो अवरोध ल्याउने कुरालाई चाहिँ हामीले पत्ता लगाउनुपर्छ। अब कहिले कहिले स्विचमा अब चलाउँदा चलाउँदै त्यो स्विचमा बिग्रिएको हुनसक्छ, त्यो पनि हो। अनि बल्ब पनि कहिले कहिले पड्किसकेको हुन्छ, त्यो बल्दैन, त्यो अर्को कुरा, त्यो मेजर समस्या भयो त्यो। तर साना साना समस्याहरू किन चाहिँ बत्ती बलेन, त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ। यसकारण तपाईँ र मेरो जीवनको यो आत्माको बत्ती बल्नलाई अवरोध पार्ने कुराहरूलाई हामीले आत्मा आलोचना गरेर परमेश्वरको अगाडि नम्रता, सोझो मान्छेको कुरा गर्छ नि बाइबलमा, होइन? सोझो मान्छे परमेश्वरको डाँडामा को उक्लिन सक्छ? जसको मन सोझो छ, जसको आँखा के अरे हात निष्कलङ्क छ, त्यो मान्छे चाहिँ उक्लिन सक्छ। सोझो भने मान्छेले स्वीकार गर्छ आफ्नो गल्ती, सरी, मैले व्यक्ति व्यक्तिसँग पनि कतिजनाको मुखबाट सरी भनेको मैले सुन्न सकेको छैन। गल्ती गरेँ ठ्याङ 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 हिँडिदिन्छ।
भन्नसम्म भन्यो, ठ्याङ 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 गरेर हिँडिदिन्छ। कति नराम्रो। चोट नलाग्ने बेला चाहिँ ए बाबा, कसैलाई हामीले भन्यो, गाली गरे तापनि पछि चाहिँ भन्नुपर्छ, मेरो यो भनेको कुरा चाहिँ तपाईँको सुधारको लागि, यदि तपाईँलाई चित्त दुखेको छ भने मलाई माफ गर्नुहोस्। गरौँ नि त्यस्तो बानी। शिक्षा त दिन्छौँ, कहिले कहिले हाम्रो शिक्षाले पनि चोट लागेको हुनसक्छ। भनौँ न, सम्झाउँदाखेरि, सच्याउँदाखेरि, विशेष गरी सच्याउँदाखेरि परमेश्वरको वचनबाट सच्याउँछौँ नि हामीलाई अर्कोले अर्कालाई, सजिलो त छैन, तर उसलाई हामीले साँच्चै नै नराम्रो होस् भनेर गरे होइन नि, उसलाई चित्त देखाउनलाई भने होइन नि, उसलाई सुधार्नको लागि भनेको। तरै पनि तपाईँको रेस्पोन्स चाहिँ के हुनुपर्छ भने, यदि मैले भनेको कुरा मेरो व्यवहारले तपाईँलाई चित्त दुखेको छ भने मलाई माफ गर्नुहोस्। नम्र मान्छे, सोझो, नम्र होइन सोझो मान्छे। त्यसलाई तपाईँले कसरी बिहा गर्नुहुन्छ? यसकारण अर्को चाहिँ परमेश्वरको चौथो कुरो चाहिँ परमेश्वरको ज्योतिमा पूर्ण रूपमा बाँच्नुपर्छ। फुल्ली हैन, लिभिङ इन the light भनेर भनेछ। यहाँ भनेछ, यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने, पूर्णै हुनु पर्यो, पूर्ण छ भने कुनै भाग अँध्यारो हुने छैन। यसकारण तपाईँ र मलाई पूर्ण रूपले ज्योतिमा जिउनको निम्ति परमेश्वरको वचनले आह्वान गरेको छ। जब हाम्रो सारा शरीर ज्योतिले पूर्ण हुन्छ, उज्यालोले पूर्ण हुन्छ, तब त्यसमा कुनै पनि अँध्यारो हुँदैन, कुनै प्रकारको छेकबार हुँदैन, कुनै प्रकारको भनौँ न मानिसहरूको अगाडि तपाईँले तपाईँको अँध्यारो त्यहाँ मान्छेले देख्नु पर्दैन, अथवा तपाईँमा भएको घटी कमीहरू तपाईँ आफैले मूल्याङ्कन गर्नुहुन्छ। ए बाबा, यो संसारमा जसरी शरीरमा हामी पर्फेक्ट छैनौँ, त्यसरी नै हामी आत्मिकी रूपमा अरूसँग दाज्ने होइन, हामी पर्फेक्ट छैनौँ। मैले भीम भाइसँग दाँचेर हुन्छ? उहाँको आत्मिकीपना हो, परमेश्वर र उहाँलाई थाहा छ। मेरो आत्मिकपना परमेश्वर र मलाई थाहा छ। मैले कति प्रार्थना गरेँ, म कति वचन पढ्छु, त्यो परमेश्वरलाई थाहा छ। अनि मैले व्यवहारमा कति गर्छु, मैले के के पाप गरेँ, त्यो परमेश्वरलाई थाहा छ। यो आत्मिकी कुरा चाहिँ दाज्ने कुरो होइन, बरु आफूलाई हेरेर मूल्याङ्कन गर्ने कुरा हो। यो त त्यति बेला सम्भव हुन्छ जब हामी पूर्ण रूपमा ख्रिस्टलाई समर्पित गर्छौँ। प्रभु, मेरो जीवन तपाईँले जसरी चाहनुहुन्छ मलाई चाहिँ तपाईँले चलाउनुहोस्। म हुँ एउटा रित्तो भाँडो, हैन? अनि के अरे, फुस्रो माटोले बनेको, फुस्रो माटोले बनेको भाँडा त्यति बलियो हुँदैन, चिम्टाइलो माटो चाहिन्छ। त्यो गीतमा त्यसरी लेखेँ, टुटी फुटी काटी छाटी तपाईँको इच्छा अनुसार बनाउनुहोस्। यो गीतले साँच्चै नै मेरो जीवनमा पहिला सुरु सुरुको दिनमा धेरै नै आफूलाई जाँच्ने मद्दत गरेको थियो। तपाईँको भाँडो कस्तो छ? टुटेको फुटेको, फुस्रो, थिचिएको, टेढोमेढो भएको, त्यो परमेश्वरले बनाउनु छ, उहाँ असलको मालिक। तपाईँले यति भन्नु पर्यो, प्रभु मेरो यो भाँडोलाई तपाईँको हातमा राख्छु। अनि त्यति बेला तपाईँहरूलाई कसैले केही भन्यो भने पनि तपाईँ फिक्री गर्नुहुन्न। मैले जहिले पनि एउटै प्रार्थना गर्छु, परमेश्वरलाई सम्झिन्छु, याबेजको प्रार्थना, परमेश्वर मलाई तपाईँको हात आशीर्वाद राख्नुहोस् मेरो टाउकोमा। अनि त्यसपछि के भन्छ, मलाई ठुलो इलाका दिनुहोस्। तेस्रो के भन्छ, मेरो हृदयलाई तपाईँले चोट लाग्नदेखि बचाउनुहोस्। यो तपाईँले प्रार्थना गर्नुहुन्न भने त कति चोटले खानुहुन्छ, कति चोट।
आफ्नै आमा बाउ, आफ्नै साथीभाइ, आफ्नै श्रीमान, आफ्नै श्रीमती, आफ्नै साथीहरू, आफ्नो मान्छेहरू, आफ्नो छिमेकीले तपाईँलाई भनेको कुराले तपाईँलाई कति चोट पुग्छ। त्यसमा प्रार्थना गर्नुहोस्, दरिलो हृदय बनाउनुको निम्ति तपाईँ पूर्ण रूपमा उज्यालो हुनुपर्छ। येशूले प्रकाशित गर्नुभएको जीवन अरूलाई देखाउनको लागि तपाईँ र म यो संसारमा छौँ र यो बत्तीलाई जस्तै सामदानमा राख्नलाई हामीलाई परमेश्वरले सबैको लागि उज्यालो छर्नलाई हाम्रो आत्मामा आत्मिक आँखालाई उज्यालो पार्नुभएको होस् भनेर हामी प्रार्थना गर्नुपर्छ। यसकारण येशूले हामीलाई अन्धकारको संसारकोबाट ज्योति बन्न बोलाउनु भएको छ। हामीले आफ्नो हृदय जाँच्नुपर्छ अनि अन्धकार हटाउनुपर्छ र उहाँको सत्यता हाम्रो जीवनमा चम्कने दिनुपर्छ। यसकारण हामी 1.5 महिना अमेरिका गयौँ, घरमा आएको सबै कुरा धुलै धुलो थियो। अनि त्यहाँबाट बिहान उठ्दाखेरि त्यो झ्यालबाट उज्यालो भएको छ, घाम झुल्केको छ, तर त्यति उज्यालो देखेन हामीले। अनि पुछ्नु पर्यो ताकि ज्योति चाहिँ भित्र छरोस्। कहिले कहिले यो संसारको धुलोहरूले हाम्रो आत्मिकी सिसाहरूलाई अँध्यारो बनाउँछ र उज्यालो छिर्न दिँदैन। म यो चस्मा लाउँदाखेरि यो देब्रे आँखामा यो सिसा छुन्छ धेरै जसो, अनि यो अलिक कमजोर पनि छ यो आँखा, अनि अलिअलि आँसु जस्तो पनि आउँछ र त्यो यहाँ टाँसिँदाखेरि धुलो हुन्छ, झन् आँसु आउँछ। अनि बेला बेला निकाल्दै यसलाई चाहिँ मैले सफा गर्नुपर्छ, अनि तपाईँहरूलाई राम्रोसँग देख्न सक्छु। बेला बेलामा तपाईँको चस्मालाई, आत्मिकी चस्मालाई चाहिँ सफा गर्नु पर्यो। धुलोहरू लागेको छ कि अथवा केही टाँसिएको छ कि, ताकि हाम्रो शरीर चाहिँ उज्यालो होस्। हाम्रो आत्मिकी शरीर उज्यालो बनाउनको लागि परमेश्वरले भन्नुभएको छ, तिम्रो संसारको ज्योति हो, तिम्रो दियो बलिरहोस्, तिम्रो दियो चम्किरहोस्, तिमी चाहिँ सामदानमा बसालिएको ज्योति हो, चम्कोस् भनेर परमेश्वरले आशीर्वाद दिनुभएको छ। आउनुहोस् हामी एकचोटि आत्मा भ्रममा जिउने कोसिस नगरौँ। अहिले आफूले आफूलाई जाँचौँ। तपाईँमा भएको खराबी तपाईँले मात्र देख्न सक्नुहुन्छ। म को हो र? म अगमवक्ता होइन, म त्यो दर्शन देख्ने दर्शन ऊ पनि होइन, दर्शी पनि होइन। तर तपाईँले आफ्नो जीवनको त्यो धुलोहरू, त्यो मोतीबिन्दुहरू, त्यो रोगहरू, अनि त्यस्तै गरिकन त्यो तपाईँको मुढाहरू छ भने त झन् देख्नुपर्ने। अनि हामीले आफूलाई आत्मचलना गरौँ र भनौँ, प्रभु पूर्ण समर्पित हुनु पर्यो है, तपाईँले मलाई धुनुहोस्, चम्काउनुहोस्, म तपाईँमा समर्पित छु, मलाई तपाईँको इच्छाअनुसार चलाउनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभुजी, धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। अहिले हामी आत्मा आलोचना गर्नेछौँ, आफूलाई जाँच्नेछौँ। कतै म भ्रममा परेर म आत्मिकी छु भनेर म हिँडिरहेको छु भने दिनदिनै जाँच्नलाई मलाई सहायता गर्नुहोस्। दाउदले भने जस्तै मलाई जाँच्नुहोस् प्रभु, र मलाई मेरो हृदयमा कुनै खराबी छ भने देखाउनुहोस्, तपाईँको अगाडि म स्वीकार गर्न सकौँ र तपाईँको वचनको हिसाबले मलाई चम्काउनुहोस् ताकि म फेरि नयाँ हुन सकौँ। तपाईँ र मेरो बिचमा हुने कुनै पापहरू छ, त्यो बुझ्नलाई गहिराइमा लानुहोस्।
वचनको सत्यताहरू, यो संसारको धेरै कुराहरूको गहिराईहरू हामी खोज्छौँ, तर हाम्रो हृदयको गहिराईमा लुकिरहेको पापहरू हामी खोज्नलाई हामीलाई गाह्रो परिरहेको छ। मेरो प्रार्थना छ प्रभु, जसले तपाईँको वचनलाई दिनदिनै जति धेरै पढ्छ, जति धेरै पढ्छ, उसको आँखा चम्किलो हुँदै जान्छ। परमेश्वरको वचनलाई एकछिन पढेर बिर्सिने अनि हाम्रो आँखा अँध्यारो गएको हामीलाई थाहै हुँदैन। मानसिक रोगहरू, मनोरोगहरू तपाईँकै वचनले ठिक गर्छ। त्यो पढिराख्यो पढिराख्यो, त्यो ध्यान हामीले दियौँ भने यो शरीरले, हाम्रो मनले स्वस्थसँग तपाईँ परमेश्वरलाई प्रशंसा र आदर गर्छ। मेरो प्रार्थना छ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हामी प्रत्येकको आँखालाई उज्यालो बनाइदिनुहोस् र हामीलाई सामदानमा राख्नुहोस्, चम्काउनुहोस् तपाईँको सत्यता हाम्रो जीवनबाट। बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह।